नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आगामी आर्थिक वर्षको बजेटका लागि 18 खर्बको सिलिङ तोकियो। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी गर्न 4 खर्ब बढी निर्धारित। नेपाल आयल निगमले आजबाट लागू हुने गरी बढायो पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत। सबै तहको कमिटी प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। पार्टीको नाम र चुनाव चिन्ह फेर्ने विषयमा लचिलो। ऋण मिनाहाल लगायतका माग राखेका किसानद्वारा आज भारत बन्दको घोषणा। काङ्ग्रेस, कम्युनिस्ट लगायतका पार्टी र किसान संगठनहरूको समर्थन। र एसीसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा आज नेपाल र मलेसिया खेल्दै जित निकाल्दै 8 वर्षपछि एसिया कपमा पुग्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय योजना आयोगले आगामी वर्षका लागि संघीय सरकारले विनियोजन गर्ने बजेटको सिलिङ अर्थात् सीमा निर्धारण गरेको छ। आयोगका उपाध्यक्षको संयोजकत्वमा हुने स्रोत अनुमान समितिले अनुमानित उपलब्ध हुन सक्ने स्रोतका आधारमा 18 खर्बको सिलिङ तोकेको हो। चालु वर्षमा पनि राजस्वको परिचालन सुस्त देखिएको, वैदेशिक सहायता अपेक्षित आउन नसकेको अवस्थामा बजेटको आकार चालु वर्षको तुलनामा करिब 50 अर्ब मात्रै बढाउन भनिएको हो। सरकारले चालु वर्षमा 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको थियो, तर मध्यावधि मूल्याङ्कन गर्दै खर्च हुन सक्ने बजेट भने 15 खर्ब 30 अर्ब आकलन गरिएको छ। आगामी वर्षको पुँजीगत खर्च चालुको तुलनामा केही अर्ब मात्रै बढी हुनेछ। यो वर्ष सरकारले पुँजीगत खर्च गर्न 3 खर्ब 2 अर्ब विनियोजन गरेको थियो, तर सार्वजनिक ऋणको सावा ब्याजको भुक्तानी दबावले चालु र वित्तीय व्यवस्थापन शीर्षकको बजेट बढ्नेछ। सरकारले आगामी वर्षमा करिब 4 खर्ब 36 अर्ब सार्वजनिक ऋणको सामा ब्याज भुक्तानी गर्दैछ। ब्याज भुक्तानीका लागि चालु खर्च र सामा फिर्ताका लागि वित्तीय व्यवस्थापन खर्च बढाउनु पर्ने हुन्छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 1.83 र डिजेलको मूल्यमा प्रति लिटर 1.56 रुपैयाँले बढेर आएकोले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँले बढाएको निगमले जनाएको छ। निगमका अनुसार बिहिबार साँझ जारी गरेको विज्ञप्ति अनुसार नयाँ मूल्य आज मध्यरातिदेखि लागू भएको हो। निगमका अनुसार खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। मूल्य बढेसँगै काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 172 तथा डिजेल र मट्टीतेल प्रति लिटर 160 रुपैयाँ पुगेको छ। सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको 171 र डिजेल मट्टीतेलको 159 रुपैयाँ तथा झापा, विराटनगर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको 169 रुपैयाँ 50 पैसा र 157 रुपैयाँ 50 पैसा डिजेल तथा मट्टीतेलको मूल्य कायम भएको हो। जग्गा ललिता निवासको जग्गा हिनामिना सम्बन्धी मुद्दामा 12 जनालाई दोषी ठहर गरेको विशेष अदालतले पूर्व 3 मन्त्रीलाई भने उन्मुक्ति दिएको छ। बिहिबार अदालतको आदेश सार्वजनिक गर्दै प्रवक्ता धनबहादुर कार्कीले रामकुमार सुवेदी र शोभाकान्त ढकालसहित 12 जनालाई दोषी ठहर गरेको जानकारी दिए। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। त्यस्तै कलाधर देउजा, सुरेन्द्रमान कपाली, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद पुडासैनी, मिनबहादुर गुरुङ पनि रहेका छन्। उनीहरूलाई 2 वर्ष कैद सजाय तोकिएको छ। त्यस्तै 9 करोड रुपैयाँ जरिवाना 12 जनाले दामासाईले तिर्ने फैसला भएको छ। त्यस्तै अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त तथा तत्कालीन भौतिक योजना सचिव दीप बस्न्यात र तत्कालीन भूमि सुधार सचिव छविराज पन्त दोषी ठहर गरेको छ। उनीहरूलाई 2 वर्ष कैद, 80 लाख जरिवाना र बिगो असुल गर्ने फैसला गरेको छ। अदालतले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार, चन्द्रदेव जैसी र पूर्व मन्त्री डम्बर श्रेष्ठलाई सफाई दिएको छ। त्यस्तै राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको प्रवक्ता कार्कीले बताए।
तत्काल प्रचलित भ्रष्टाचार निवारण ऐन 2017 को दफा 13 बमोजिम कसुर गरेको र सो कसुरमा मुख्य मतियार जग्गा फिर्ता गर्ने गराउने कार्यमा संलग्न रही गैरकानुनी लाभ लिएका प्रतिवादी रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई जग्गा नामसारी दाखिल खारेज गरी लिने प्रतिवादीहरू सुनीति राणा, शैलजा राणा, हेमन शमशेर, हाटक शमशेर र रुक्म शमशेरलाई सोही कसुरमा सोही ऐनको दफा 16 क को प्रतिबन्धात्मक वाक्यांश बमोजिम मुख्य अभियुक्त सरह सजाय हुने भई माथि उल्लेखित 12 जना प्रतिवादीहरूलाई माग दाबीको बिगो 9 करोडको दामासाईले हुने जनई 75 लाख जरिवाना र 2 वर्ष कैद हुने ठहर छ।
ललिता निवासको 113 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अख्तियारले 4 मन्त्री र 3 पूर्व सचिव सहित 110 जनालाई बिगो र जरिवाना तथा 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि मुद्दा दायर गरेको थियो। मुलुकको कानुन निर्माण गर्ने र जनचासोका विषयमा बहस गरी समस्याको समाधानका लागि नीतिगत निर्णय गर्ने थलो संसद भवन 15 वर्षदेखि भाडाको भवनमा छ, जसका कारण राज्यले संसदको भाडा बापत 1.5 अर्ब बढी रकम व्ययभार बोकिरहेको छ। भाडाबाट मुक्त हुन भन्दै सरकारले 2076 साल असोज 16 गते संसद भवन निर्माण कार्य सुरु गरेको थियो। 2079 साल चैत्र 1 गते सम्पन्न गरिसक्नुपर्ने सम्झौता भए पनि निर्माण कम्पनीको बेवास्ताका कारण अझै काम सम्पन्न हुन सकेको छैन।
2064 सालमा पहिलो संविधान सभाको निर्वाचनपछि 601 संविधान सभाका सदस्यको बैठक बस्ने थलो नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई बनाइएको थियो। सो केन्द्रलाई संसद सचिवालयले सुरुको अवस्थामा वार्षिक 8 करोड तिर्ने गरी भाडामा लिएको थियो। दोस्रो संविधान सभापछि र संसदीय निर्वाचनपछि पनि सो केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चलिरहेको छ। तर भाडा बापतको रकम वार्षिक 8 करोडबाट बढेर 15 करोड पुगेको छ। यो रकम वार्षिक रूपमा थप 10%ले बढ्ने सम्झौता छ, जसका कारण अहिलेसम्ममा भाडा बाबत राज्यले 1.5 अर्ब बढी रकम व्ययभार बोकिरहेको छ। निर्धारित समयमा संसद भवन निर्माण नहुँदा संसदीय गतिविधिमा गम्भीर असर परेको संसदका सहायक प्रवक्ता दशरथ धमलाको भनाइ छ। निर्धारित समयमा संसद भवन निर्माण गर्न संसद सचिवालयले निर्माण कम्पनीलाई दबाब दिइरहेको भए पनि काम पूरा हुन सकेको छैन।
खर्चको दृष्टिकोणले असाध्यै दोहोरो खर्च परेको छ। हामीले पदाधिकारीका कार्यकक्षदेखि अरू विभिन्न कुराहरू दोहोरो गर्नु परेको छ, त्यहाँ र यहाँ अलग अलग गर्छौँ। त्यसै गरी हाम्रा सवारी साधन, फ्युल, इन्धनहरू यस्ता कुराहरू पनि दोहोरो नै भइरहेको छ। यसका अतिरिक्त कार्य सम्पादनमा पनि चुनौती भएको छ। जस्तो समयका कारणले पनि समस्या हुन्छ, समय व्यवस्थापनका कारणले पनि समस्या हुने भयो। अर्को कुरो चाहिँ कतिपय कुराहरू त्यहाँ अत्यन्तै जरुरी भएको हुन्छ, यहाँबाट सम्झेर लिएर जाने कुराहरू पनि यहीँ छुटिरहेको हुन्छ। छिट्टै लैजाउँ त भन्दा पनि आउन जान गाह्रो हुन्छ। यस्ता कुराहरू पनि हाम्रा समस्याका कुराहरू रहेका छन्।
भाडामा बस्नुपर्ने बाध्यतालाई अन्त्य गर्न तत्कालीन सरकारले 2076 साल असोज 16 गते संसदको आफ्नो भवन सिंहदरबार परिसरमा निर्माण सुरु गरेको थियो। नेपाली टुडी र सेक चाइनिज ठेकेदार कम्पनीले संयुक्त रूपमा संसदका भवनहरू निर्माण गरिरहेका छन्। ठेकेदार कम्पनीले कोभिड लगायतका कारण देखाएर काम ढिलो भएको जनाएको छ। 5 अर्ब 67 करोड रुपियाँको लागतमा निर्माण भइरहेको भवनको 77% काम पूरा भएको सहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण आयोजनाले दावी गरेको छ।
अब निर्माण व्यवसायले पटक पटक म्याद थप गरिराखेको अवस्था भए तापनि हामीले एकैचोटि चाहिँ उहाँले डिमान्ड गरे अनुसार अथवा यो जस्टिफाई भए अनुसार यो के कारणले ढिला भयो, त्यो ढिला भएको हिसाब किताब अनुसार चाहिँ पर्याप्त दिनुपर्ने समय एकैचोटि म्याद थप नगरिकन हामीले थोरै थोरै समय गरेर मात्र दिएको हो। किन भन्दाखेरि चाँडो सकिन्छ भने किन धेरै समय दिने र यो आवश्यकता पनि चाँडो छ, डिमान्ड चाँडो चाहिन्छ भन्ने भइराखेको हुनाले सकेसम्म छिटो काम गरौँ, दिनरात काम गरौँ भन्ने हिसाबले हामीले चाहिँ थोरै थोरै समय गरेर पटक पटक म्याद थप भएको अवस्था मात्रै हो। निर्माण व्यवसायीलाई हामीले चाँडोभन्दा चाँडो सकाउन भनेर हामीले धेरै पहल गरिराखेको अवस्था हो।
सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरका भवन निर्माण कार्य 2079 साल चैत्र 1 गते सम्पन्न गर्ने योजना थियो। सरकारको आन्तरिक खर्चमा निर्माण भइरहेको संसद भवनमा प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सहित 335 जनाको एकैपटक बैठक बस्न सक्ने गरी व्यवस्था गरिएको छ। आफ्नै अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न भवन निर्माणपछि संसद भवनको भाडा तिर्ने वार्षिक 15 करोड बढी रुपियाँको भारबाट राज्य मुक्त हुने सरकारी अधिकारीहरूले बताएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले सबै तहको कमिटी प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गर्ने भएको छ। माओवादी केन्द्रको हिजो सकिएको विधान अधिवेशनले पार्टीको सबै कमिटी प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीले प्रत्यक्ष निर्वाचनको ढोका खोलेको बताए। उनले पदाधिकारीमा भने केन्द्रीय कमिटिको निर्वाचनपछि मात्रै निर्वाचन गरिने जानकारी दिए। केन्द्रीय कमिटिले पदाधिकारी निर्वाचित गर्ने उनको भनाइ छ। चैत्र वैशाखमा दुई छुट्टा छुट्टै जागरण अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको उनले सुनाए। अधिवेशनले 199 सदस्यीय केन्द्रीय समिति बनाउने निर्णय गरे पनि पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने निर्णय तत्काल कार्यान्वयन नगर्ने भएको छ।
चुनाव चिन्ह पनि अलिकति लामो भयो, अलि भद्दा भयो, दुई अक्षरको बनाउनु पर्छ भन्ने भएको छ। त्यसले पदाधिकारीमा गम्भीर ध्यानाकर्षण भएको छ र त्यो पनि आवश्यकता अनुसार सन्दर्भ आएपछि त्यसमा सोध्न सकिन्छ भन्ने भएको छ।
प्रवक्ता सापकोटाले विधानलाई छोटो बनाउँदै सबै कुरालाई नियमावलीमा प्रष्ट पार्ने निर्णय भएको बताए। अधिवेशनले पार्टीको नाम र चुनाव चिन्ह तत्काल नफेर्ने तर सन्दर्भ आएपछि फेर्न सकिने निर्णय गरेको पनि उनले जानकारी दिए। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज पनि बस्ने भएको छ। बैठक आज बिहान 9 बजेबाट बस्ने जनाइएको छ। आज बस्ने बैठकमा बिहिबार बसेको बैठकमा आएका प्रस्तावमाथि छलफल हुनेछ। महासमिति बैठकमा प्रस्तुत गरिने तिनै प्रस्तावमाथि आज केन्द्रीय सदस्यहरूले धारणा राख्नेछन् भने छलफलबाट आउने निष्कर्षहरू महासमिति बैठकमा पेश गरिनेछ। बिहिबारबाट सुरु भएको कार्यसमितिको बैठकमा पार्टी महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक विषयको प्रतिवेदन, महामन्त्री गगनकुमार थापाले सांगठनिक प्रतिवेदन र उपसभापति पूर्णबहादुर खड्काले महासमितिको बैठकमा प्रस्तुत हुने नीतिगत प्रस्ताव प्रस्तुत गरेका थिए। बिहिबारको बैठकमा पार्टीको तर्फबाट सरकारमा सहभागी भएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रको अवस्थामा र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले मन्त्रालयले गरेको काम कारबाहीको बारेमा जानकारी गराएका थिए। नेकपा एमाले गठबन्धन सरकार राष्ट्रहित विपरीत गएको र सुशासनमा विचलन आएको भन्दै मुलुक आर्थिक सङ्कटमा परेकाले सरकार विरुद्ध जनपरिचालन गर्ने निर्णय गरेको छ। साथै पार्टीले फाल्गुन 8 गतेदेखि केन्द्रीय कमिटिको बैठक आह्वान समेत गरेको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको एमाले सचिवालय बैठकले फागुन 8 देखि 10 गतेसम्म बस्ने गरी बैठक बोलाउने निर्णय गरेको हो। बैठकमा राजनैतिक स्थिति समीक्षा गर्नुका साथै संगठनात्मक कामका बारेमा छलफल हुने महासचिव शङ्कर पोखरेलले जानकारी दिए। सचिवालय बैठकले केन्द्रीय कमिटिको एजेन्डा तयार गरेको उनको भनाइ छ। मिसन ग्रासरुटको प्रतिवेदन, मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान लगायतका विषयमा पनि केन्द्रीय कमिटिमा छलफल हुने उनको भनाइ छ।
मध्य पहाडी क्षेत्रको चाहिँ समग्र विकासका सन्दर्भका बारेमा पार्टीको दृष्टिकोण तयार गर्ने कुरा पनि हामी केन्द्रीय कमिटीको बैठकका माध्यमबाट गर्नेछौँ। एजेन्डाका हिसाबले हामीले यिनै योजना एजेन्डाहरू तय गर्ने काम गरेका छौँ। अर्कोतर्फ चाहिँ पार्टीमा प्रवेश गर्नेहरू र अधिवेशनबाट चाहिँ बिदा भएका अगुवा कार्यकर्ताहरूको व्यवस्थापनको विषयका बारेमा छलफल गरेर एउटा धारणा बनाउनु पर्दछ।
बैठकले केही विभागहरूमा मनोनयन गर्ने निर्णय समेत गरेको छ। वीर अस्पतालको औषधि पसलले अधिकांश औषधि किन्न बाहिर पठाउने गरेको खुलेको छ। बिहिबार स्वास्थ्य मन्त्री सहितको मन्त्रालयको टोलीले गरेको अनुगमनका क्रममा वीर अस्पतालको औषधि पसलमा रहेका औषधिहरू पनि बाहिरको फार्मेसीमा किन्न पठाउने गरेको खुलेको हो। अस्पतालभित्र रहेका दुईवटा औषधि पसलले अधिकांश औषधि नभएको भन्दै बाहिर किन्न पठाउने गरेको पाइएको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिए। अनुगमनका क्रममा वीरका फार्मेसीमा नभएको भनिएको औषधि स्टोरमा रहेको पाइएको थियो। स्वास्थ्य मन्त्री बस्नेतले 15 दिनभित्र वीरभित्रको फार्मेसी विस्तार गरी सबै प्रकारका औषधि राख्न निर्देशन दिएका थिए। त्यस्तै अनुगमन टोलीले अस्पताल बाहिरको दुईवटा औषधि पसलको अनुगमन गर्दा मापदण्ड विपरीत पाइएपछि सिल गर्न निर्देशन दिएको छ। अस्पताल बाहिरको उपकार सेवा फार्मेसी र सत्यम फार्मेसीमा म्याद सकिएका औषधि राखेको, महँगोमा औषधि बिक्री वितरण गरेको, स्टोरका व्यवस्था राम्रो नभएको पाइएपछि सिल गर्न निर्देशन दिएको स्वास्थ्य मन्त्री बस्नेतले जानकारी दिए।
उपकार सेवा फार्मेसी र सत्यम फार्मेसी दुईटा हामीले हेऱ्यौँ। अहिले यो बाहिर रहेको फार्मेसीले डेट एक्सपायर भएका औषधि बेचेको पनि फेला पार्यौँ। औषधि धेरै महँगो त्यो बेचेको पनि पायौँ, दिनै नआउने औषधि दिएको पनि पायौँ।
मन्त्री बस्नेतले औषधि पसललाई सुधार गर्न निरन्तर अनुगमन गरिने समेत बताएका छन्। पटक पटक विवादमा तानिएको एनआईसी एसिया ब्याङ्कले आफ्नो देशभर रहेका 50वटा भन्दा बढी शाखा बन्द गर्ने तयारी गरेको छ। आर्थिक स्थिति नाजुक हुँदै गएपछि कर्मचारी कटौतीका लागि शाखा बन्द गर्न लागि भन्दै ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क समक्ष पत्रचार समेत गरेको हो। यसले नागरिकमा थप संशय पैदा भएको छ।
बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि भन्दै नारा बजाउँदै ग्राहकलाई लोभ्याउँदै आएको एनआईसी एसिया बैंक विभिन्न कारणले पटक पटक विवादमा तानिँदै आएको छ। पटक पटक विवादित बनेको यो बैंक अहिले आर्थिक अवस्था नाजुक भएपछि देशभर रहेका आफ्ना 50 भन्दा बढी शाखा बन्द गर्नका लागि राष्ट्र बैंकलाई पत्राचार गरेको छ। बैंकका अनुसार एनआईसी एसिया बैंकले शाखा बन्द गर्नका लागि पत्राचार गरेको हो, तर राष्ट्र बैंकका अनुसार बैंकले एकैपटक ग्राहकलाई विस्थापित गर्दै शाखा बन्द गर्न पाउँदैन। कर्मचारी व्यवस्थापन लगायत आन्तरिक कामका लागि बैंक स्वतन्त्र भए पनि बैंकको शाखा नै बन्द गर्नका लागि भने अनुमति नदिने राष्ट्र बैंकको भनाइ छ।
अब शाखा बन्द गर्ने भन्ने कुरा चाहिँ मुलुकको वित्तीय पहुँचसँग जोडिएको विषय हो। कुनै पनि क्षेत्रमा एउटा ब्याङ्कले दिइरहेको सेवालाई चाहिँ बन्द गर्नु भनेको त्यो क्षेत्रका जनताहरू ब्याङ्किङ सेवाबाट वञ्चित हुने हो। त्यसले गर्दाखेरि ब्याङ्क शाखाहरू बन्द गर्न नेपाल राष्ट्र ब्याङ्कले त्यति दिँदैन।
खराब कर्जामा चुर्लुम्म डुबेको र एकैसाथ 50 भन्दा बढी शाखा र एक्सटेन्सन काउन्टर बन्द गर्न लागेको खबरहरू बाहिरिएपछि बैंक जोखिममा परेको छ। सामाजिक सञ्जालमा बैंक बन्द हुन लागेको हल्ला फैलिएपछि त्यसबाट पर्ने प्रभावका कारण डराएको बैंकले अहिले बाहिरी फैलिएको हल्ला भ्रामक भएको दावी गर्न थालेको छ। बैंकका नायक प्रमुख सूचना अधिकारी अर्जुनराज खनियासँग बैंकको वास्तविकता बुझ्न खोज्दा यस्तो जवाफ दिए।
ब्रान्च बन्द गर्ने भन्ने कुराको लागि चाहिँ यो सञ्चालक समितिले निर्णय गरेर राष्ट्र ब्याङ्कमा स्वीकृतिको लागि पठाएर राष्ट्र ब्याङ्कले स्वीकृति दिएर अनि बन्द गर्ने यति लामो प्रोसेस छ। ल कसैले 50वटा ब्रान्च बन्द गर्दैछ भनेर भनेको भरमा त्यतिकै हुने कुरै होइन। त्यो यो सबै अफवाह हो। जति पनि कुराहरू जस्तो खराब कर्जाको विषय आयो, खराब कर्जा इन्डस्ट्रीमा चाहिँ बेस्ट 5 चाहिँ कम खराब कर्जा भएको ब्याङ्क मध्येमा चाहिँ हामी हो अहिले।
बैंकका कर्मचारी पत्रचार नगरेको भन्दै तथ्यलाई लुगाउन खोजे पनि राष्ट्र बैंकले भने शाखा बन्द गर्ने बेहोरासहितको पत्र आएको बताएको छ। यसले एनआईसी एसिया बैंक वास्तवमै सङ्कटमा रहेको पुष्टि हुन्छ। बैंकको आवासीय कर्जा उच्च वृद्धि देखिएपछि राष्ट्र बैंकले एनआईसी एसिया बैंकमाथि छानबिन अगाडि बढाएको छ। गत असारमा एनआईसी एसिया बैंकले आवासीय कर्जामा 54 अर्ब 98 करोड रुपैयाँ लगानी गरेको रिपोर्ट देखाएको थियो, तर पुसमा भने बैंकले त्यही आवासीय कर्जामा 1 खर्ब 33 अर्ब लगानी गरेको रिपोर्ट देखाएपछि बैंकमाथि शङ्का पैदा भएको हो।
ब्याङ्कले चाहिँ जुन एउटा कर्जा प्रवाहमा राखेको जुन सेक्युरिटीहरू छन् त्यसमा पनि त्यस्तो लुज देखिएको छैन। मात्रै अहिले चाहिँ बजारमा एउटा एक किसिमको चाहिँ एउटा त्यो घर जग्गामा को सीमाभन्दा बढी भन्ने देखिएको छ, त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गरिरहेको छ र त्यो चाहिँ छिटै यथार्थ कुरा प्रकाशमा आउने अपेक्षा गरौँ।
देशभरका सहकारीले अरबौं रकम डुबाएका कारण त्रसित भएका नागरिक बैंक नै डुब्न लागेको हल्लाले थप त्रसित छन्। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा नै जनप्रतिनिधिले समेत महानगरको सम्पत्ति नै स्वाहा हुने हो कि भन्दै बैठकको ध्यान आकर्षण गराएका थिए।
मैले यो हाम्रो महानगरपालिकाको सम्पत्तिको बारेमा कसैले नउठाएको मलाई लागेको। अहिले के भन्छ एनआइके एसियन ब्याङ्कहरू अहिले गइरहेछ भने चाहिँ हाम्रो सम्पत्ति सबै त्यहीँ छ। त्यसमा बोलाएर उनीहरूसँग छलफल गरेको छ कि छैन? भोलि उनीहरू चाहिँ कोल्याप्स भयो भने हाम्रो सम्पत्ति त्यहाँ रहन्छ कि रहँदैन, कसरी पाउँछ? यो त हाम्रो साथीहरूमा मैले अस्ति पनि बोलाएर उनीहरूलाई भने तपाईँ यो आइरहेछ भने हामी सब सुधार्दैछौँ भन्छ। त सुधार्छु भन्दैमा हामी महानगरपालिकाको सम्पत्ति ती सबै राखिरहेको छ, भोलि भयो भनेदेखि त्यसको जिम्मेवारी को होला?
देशको कुल जनसङ्ख्याको 80 भन्दा बढी बसोबास गर्ने ग्रामीण तथा साना सहरी क्षेत्रमा बैंकले आफ्नो 72 शाखा कार्यालयहरू स्थापना गरेको बैंकले जनाएको छ। हाल बैंकका 360 शाखा कार्यालयहरू, 360 एटिएम, 115वटा विस्तारित काउन्टर एवं 51वटा शाखा सहित बैंकिङ सञ्चालनमा रहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेटका लागि 18 खर्बको सिलिङ तोकियो। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी गर्न 4 खर्ब बढी निर्धारित। नेपाल आयल निगमले आजबाट लागू हुने गरी बढायो पेट्रोल, डिजेल र मट्टितेलको मूल्य। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत। सबै तहको कमिटी प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। पार्टीको नाम र चुनाव चिन्ह फेर्ने विषयमा लचिलो। ऋण मिनाहा लगायतका माग राखेका किसानद्वारा आज भारत बन्दको घोषणा। काङ्ग्रेस, कम्युनिस्ट लगायतका पार्टी र किसान संगठनहरूको समर्थन। र एसिसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा आज नेपाल र मलेसिया खेल्दै जित निकाल्दै 8 वर्षपछि एसिया कपमा पुग्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।